नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरूलाई। आज हामी यो रोमानियाको पितेस्ती सिटीमा आज हामीले एउटा नयाँ काम गरिरहेका छौँ। हामीले युज गरेका जुसका बोतल, पानीका बोतल र क्यानहरू, रेडबुल, कोका कोला का बोतलहरू लगेर हामी अब बेच्न गइरहेका छौँ। यहाँ रोमानियामा यी बोतलहरू र क्यानहरू रियुज हुने रहेछन्। पैसा पनि अलिकति गतिलै आउँदो रहेछ। आज हामी ती क्यान र बोतलहरू लगेर त्यही सुपर मार्केटमा गएर बेच्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ, यसरी हामी आज मार्केटतिर गइरहेका छौँ। हाम्रो प्रेम सरलो काम गर्न गइरहेका छौँ। हाम्रो लागि नौलो हो, किनभने आज हामीले खाएका जुसका बोतलहरू र क्यानहरू, रेडबुल, कोका कोला, पेप्सीका बोतलहरू लगेर हामी सुपर मार्केटमा जाँदैछौँ र ती बोतलहरू लगेर बेच्ने छौँ। तपाईँहरूलाई देखाउनेछौँ कति आउँछ, हेरौँ। हामी दुईजनाले लगेर गइरहेका छौँ बोतलहरू, क्यानहरू। यो मेरो हातमा बोतलहरू, पानीका बोतलहरू। यहाँ हरेक बोतलहरू, क्यानहरू रिसाइकल मा जान्छन्। अब हामीले बोतल ल्याएर यहाँ अब सुपर मार्केटमा पुग्ने तयारीमा छौँ। सुपर मार्केट यहाँको धेरै ठुलो सुपर मार्केट छ। यता सुपर मार्केट ब्रिजभन्दा तल। हामी अब एकैछिनमा सुपर मार्केटमा गएर बोतलहरू बेच्नेछौँ। प्रति बोतल 50 बेना, 50 बिना भनेको 50 पैसा नेपाली, 15 रुपियाँ। एक बोतलको 15 रुपियाँ नेपाली बेच्नेछौँ। सम्पूर्ण जो जो नयाँ रोमानियामा नयाँ आउनुभएको छ सबै साथीहरूले बोतलहरू, क्यानहरू नफाल्नुहोला, बेच्नुहोला। नजिकैको मार्केटमा गएर मजाले बेचिन्छ। तपाईँहरूले पनि बोतलहरूबाट अलिकति भए पनि पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि जानकारी गरिदिएँ। Thank you. अब हामी यहाँ बोतलहरू हाल्ने प्रक्रियामा छौँ। बोतल यही मेसिनमा हाल्ने हो। फाइनली हामीले बोतल र क्यान बेचिसकेका छौँ। हामीसँग जम्मा 30वटा क्यान र बोतलहरू थियो र 30वटा क्यान र बोतल बेचे बापत हाम्रो यो 15 रुपियाँ आइसकेको छ। 15 लियो आइसकेको छ। 15 लियो भनेको 15 तिया 45, 450 रुपियाँ हामीले इन्कम गरिसक्यौँ। अब नेपालमा पनि यस्तो सिस्टम ल्याएको भए जताततै फोहोर हुने थिएन। सरकारको पनि अलिकति होइन राम्रो हुन्थ्यो, कम्पनीलाई पनि फाइदा हुन्थ्यो। रिसाइकल गर्न नपायो भने खर्च पनि जोगिन्थ्यो, सबै चिज हुन्थ्यो। यस्ता रुल्सहरू बिस्तारै नेपालमा पनि फलो हुन् भन्न चाहन्छौँ। यसरी फोहोरबाट मोहर कमाउन सकिन्छ रोमानियामा है साथीहरू। तपाईँहरू पनि रोमानियामा हुनुहुन्छ भने बोतलहरू, प्लास्टिकका बोतलहरू, क्यान जताततै नफाल्नुहोला, मजाले राख्नुहोला र फोहोरबाट मोहर कमाउन सकिन्छ।
यदि तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।